साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तराई लगायत बाँकेका अधिकांश भूभागमा बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित, चिसोबाट बच्न स्थानीय प्रशासनको आग्रह। महोत्तरीमा यस वर्ष उखु खेतीमा गिरावट, किसानले सरकारबाट पाउने करिब 22 करोड अनुदान रकम पाएनन्। र पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा निर्माणाधीन 3 पुलको निर्माण कार्य तीव्र, निर्धारित समयमा सक्ने लक्ष्य। अब पूरा समाचार। तराई लगायत बाँकेका अधिकांश भूभागमा लागेको बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित बनेको छ। मौसम पूर्वानुमान महाशाखाले मध्य र पश्चिमी पहाडी भूभाग लगायतका केही स्थानहरूमा आज पनि बदली हुने जनाएको छ। बाँकेमा वर्षा भएसँगै चलेको शीतलहरले मानवीय क्षति भने भएको छैन। चिसोबाट बच्नका निम्ति स्थानीय प्रशासनले सर्वसाधारणमा अपील गरेको छ।
बाँके जिल्लाको मौसम चिसो हुँदै गएको छ र पानी परिसकेपछि शीतलहरको सम्भावना टर्छ अथवा पर जान्छ भन्ने अनुमान थियो। त्यो अनुमान विपरीत पानी परेपछि चिसो बढेको र शीतका थोपाहरू चुहेको अवस्थाले गर्दाखेरि हामी शीतलहरको सम्भावना धेरै टाढा छैन भन्ने हिसाबमा हामी सोचेका छौँ र यसको लागि जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिको बैठक बसेर यी हामी पूर्व तयारीका क्रियाकलापहरू सबै पुरा गरिसकेको अवस्था छ र हामीले यसै विषयमा सबै यो अन्तर्गतका सबै 8वटै स्थानीय तहलाई अनुरोध गरिसकेका छौँ।
यसअघि भित्रिएको पश्चिमी वायुका कारण नेपालगञ्ज लगायतका क्षेत्रमा वर्षा भएपछि जनजीवन प्रभावित बनेको छ। सुनसरीमा आइतबार ठूलो परिमाणमा गोली, आधुनिक हतियार र विस्फोटक पदार्थ गाडेको अवस्थामा सुरक्षाकर्मीले बरामद गरेपछि देशैभर तरङ्ग फैलियो। द्वन्द्वकालीन अवस्थामा तत्कालीन माओवादीले लुकाई छिपाई राखेका गोलीगट्ठा नेपाली सेनाको सहयोगमा खाल्डोबाट निकालिएको हो।
युद्धको समयमा पूर्वी तराईको रोल्पा कहलिएको सुनसरीको भरौल र कालाबन्जार क्षेत्रमा तत्कालीन समय माओवादीको आधार इलाका नै थियो। जंगल क्षेत्र भएकाले पनि सशस्त्र माओवादीका गतिविधि बढी हुने गर्दथे। जनयुद्ध टुङ्गिएपछि भरौल र कालाबन्जार क्षेत्रमा घरहरू बन्न थाले। त्यही क्रममा खेमराज प्रधानको कुखुराको खोरमुनि लुकाई राखिएकै अवस्थामा ठूलो परिमाणमा एसएमजी सहित करिब 10,000 राउन्ड गोली बरामद गरिएको हो।
विभिन्न खालका गोलीहरू प्राप्त भयो। त्यो प्राप्त भइसकेपछि अनि हाम्रो टोलीले नै, जो त्यहाँ खटिएको टोली थियो, उनीहरूले नै फेरि त्यहाँ कालाबन्जार भन्ने ठाउँमा एउटा प्रहरी चौकी छ, त्यो चौकीमा गएर खबर गरे। इन्सपेक्टर साहब लगायतका प्रहरीहरू आएर त्यहाँ मुजुल्का गरिदिए, सर्जिमेन्ट गरिदिए र अनि ती हात हतियारहरू हाम्रो जो यहाँबाट खटिएको टोली हो, पूर्वी पृतनाबाट खटिएको टोली हो, उनीहरूले यहाँ लिएर आए।
स्थानीय खेमराज प्रधानले खोर बनाउने क्रममा जमिन मुनि रहेको ड्रम खोल्दा गोली नै गोली भेटेपछि तत्काल सेनालाई जानकारी गराउनु भएको थियो। सेनाले मौखिक भन्दा पनि लिखित निवेदन दिन भनेपछि प्रधानको निवेदनका आधारमा पूर्वी पृतना हेडक्वार्टर इटहरीबाट खटिएको सेनाको टोलीले गोली उत्खनन गरेको हो।
पिलर चाहिँ यसो बजारमा पाउने रेडिमेड पिलर गाड्नको लागि खन्ने क्रममा चाहिँ 2 फुट जति खनेपछि त्यो केही ड्रम जस्तो केही त्यस्तो वस्तु भेटियो, आफूलाई त्यस्तो लाग्यो। अनि त्यो खोलेर हेर्दाखेरि चाहिँ पुरै त्यो अब गोलीहरू त्यस्तो बोरामा प्याक गरेको अवस्थामा देखियो। त्यो देखेपछि चाहिँ मैले पूर्वी पृतना सेनालाई चाहिँ खबर गरेँ र उहाँहरू आएर अनि त्यस पछाडि सबै कतिवटा ड्रम छ, के छ, कति सङ्ख्यामा छ भन्ने कुरा चाहिँ उहाँहरूले नै आएर निकालेर सबै कुराहरू गर्नुभएको हो।
बरामद सामग्रीहरू जनयुद्धका समयमा लुकाई छिपाई राखेको हुन सक्ने सेनाको अनुमान छ। पूर्वी पृतना हेडक्वार्टरमा राखिएका सामग्रीहरूको थप अनुसन्धानका लागि नेपाली सेनाको हेडक्वार्टरमा नमुना पठाइएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। गत आर्थिक वर्षमा महोत्तरीका उखु किसानहरूले 11,000 बिगाहामा उखु खेती गरे। यस वर्ष भने करिब 7,000 बिगाहामा मात्रै उखु खेती गरिएको छ। उखु खेतीप्रति सरकारी उदासीनता, चिनी मिलको चेपुवा, समयमा मल खादको अभावका कारण उखु खेतीमा कमी आउँदै गएको छ।
महोत्तरीका उखु किसानहरूले वर्षेनी मिल र सरकारसँग आफ्नो हकका लागि जुझ्नु परिरहेको छ। मिलले उखु खरिद नगरिदिँदा र सरकारले अनुदान रकम समयमा उपलब्ध नगराइदिँदा किसानहरू मारमा पर्दै गएका छन्। गत वर्ष एभरेस्ट सुगर मिलमा महोत्तरी, सर्लाही तथा अन्य जिल्लाका 15,358 कृषकले उखु बेचे। पहिले पहिले मिलले उखुको रकम भुक्तानीमा ढिलाइ गरे पनि गत वर्षको उखुको मूल्य किसानहरूले समयमै पाएका थिए। हरेक वर्षको भोगाईले कृषकहरूको उखुप्रतिको आकर्षण घट्दै गएको छ।
7,000 से 15,000 तक पबै छै। आब ओहिमे मानल जाओ एना खेती करै छी तऽ अगर हिसाब करै छी तऽ 5,000 के कट्ठा भी बचनता न है। तऽ ताहिसँ बेसी कऽ के लोक कहबी तऽ जकरा भट्ठाके अगल बगलमे है ने मुँह उठैले है कि कति बेर हमर खेत ले लेबै। एहि अवधीके तेहन अवस्था आ गेल एहि एरियामे।
अब चिनी मिलले भन्छ 30 गते 1 गते चालु गरिदिने, अब भन्दा भन्दै अहिलेसम्म आज 7-8 गते बितिसक्यो। अब त्यो गत वर्षको 65 रुपियाँ जुन छ त्यो पनि अहिलेसम्म दिएको छैन। अब दिन्छ कि भन्छ सरकारको दोषी हो, सरकारले भन्छ उद्योगपतिको दोषी हो, अब कसको दोषी हो त्यो हामी भन्न सक्दैन।
के सम्बन्धमे जे है तऽ मतलब ऊख उपजा मनी दै छै, लेकिन समय लगबै छै, ओकर टाइम न दै छै, समय पर ऊखके चलान न देलक। ओ सब खेतीमे आब दोसरो बाली फेर मर गेल, पूँजी न भेल तऽ समय पर आब धान पानी सब कीनके तब खाइ पड़ल कर्जा लेके, आ समस्या हो जाइ छै बेसी।
एभरेस्ट चिनी मिलमा महोत्तरी लगायतका विभिन्न जिल्लाबाट 15,358 किसानले बेचेको 33,28,603 क्विन्टल उखुको अनुदान रकम 21,72,91,227 रुपियाँ 99 पैसा अझै पाउन सकिरहेका छैनन्। एभरेस्ट चिनी मिलका वित्त महाप्रबन्धक विमल चन्द्र ठाकुरले भने गत वर्ष झैँ आफूहरूले सबै प्रक्रिया पुर्याएर सरकारलाई कागजात पठाएको बताउनु भएको छ। यता दोस्रो संशोधन सहितको अनुदान कार्यविधि 2075 बनेसँगै सो कार्यविधिसँग मेल खाने कागजात नआएकाले अनुदान रकम भुक्तानी हुन नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालय महोत्तरीको भनाइ छ।
यही निर्देशिकामा चाहिँ के गरेको छ भने आगामी वर्षदेखि चाहिँ 76-77को निकासा दिँदाखेरि चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिकामा चाहिँ कृषकहरूले चाहिँ दर्ता हुनुपर्ने, उनीहरूको जग्गाको क्षेत्रफल उचाइ, अनि त्यो दर्ताको आधारमा मात्रै अब निकासा छाड्ने, जो जो दर्ता भएको हुँदैन तिनीहरूले चाहिँ पाउँदैन अर्को वर्षदेखि। त्यो चाहिँ यसै वर्षदेखि लागू हुन्छ यो अब 76-77को लागि। त्यसले त्यो प्रक्रियालाई चाहिँ स्ट्रिक्टली पालन भयो भनेदेखि यस्तो समस्या नआउला सायद।
स्वदेशमै उत्पादनमा लागेका किसानहरूलाई सरकारले प्राथमिकता दिनुपर्ने उनीहरूको माग छ। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।
पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा पर्ने तीनवटै निर्माणाधीन पुलको 60% निर्माण कार्य सम्पन्न भएको छ। व्यापारिक मार्ग परियोजना अन्तर्गत करिब 1 अर्बको बजेटमा निर्माण हुन लागेका तीनवटै पुलको वित्तीय प्रगति 55% र भौतिक प्रगति 60% भएको परियोजना कार्यालयले जनाएको छ।
पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा पर्ने जितपुरको ललका पुल, परवानीपुरको श्रीसिया पुल र परवानीपुर ड्राइपोर्टमा पर्ने श्रीसिया नदी माथिको पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको परियोजना कार्यालय पथलैयाले जनाएको छ। ललका खोलाको पुल इलाइट कन्स्ट्रक्सन एसबीए जेभीले 32 करोड 96 लाख, परवानीपुर वीरगञ्ज सडक खण्डमा रहेको श्रीसिया खोलाको पुल 25 करोड 65 लाख र परवानीपुर ड्राइपोर्ट मार्गमा रहेको श्रीसिया खोलाको पुल 29 करोड 41 लाखमा लुम्बिनी सञ्जीवनी जेबीले निर्माण गरिरहेका छन्।
मार्गमा चाहिँ तीनवटा पुल छ, एउटा सिर्सिया खोला वीरगञ्जतिर जाने, एउटा सिर्सिया खोला ड्राइपोर्टतिर जाने र एउटा यही ललका जितपुर बजारको छेउमा। त्यो सबैका लगभग वित्तीय प्रगति चाहिँ 55%मा छन् र भौतिक प्रगति चाहिँ लगभग 60-65% भइसकेको छ। त्यो पुलहरू पनि यही आउँदो 22 गते यो असार मसान 77 असार मसानसम्म सकाउने लक्ष्य छ।
पुलको निर्माण कार्य सन्तोषजनक रहेको पाइएको छ।
पुल निर्माणका बेला पाइलिङ गर्ने समयमा चिजक डुबेको र त्यसको डिजाइन समेत विभागबाट नआएकाले काम प्रभावित भइरहेको इलाइट कन्स्ट्रक्सन एसबीए जेभीको भनाइ छ।
साइटमा कार्यरत र यो पुल हामीले लगभग अहिलेसम्मकोमा 61% हामीले काम सम्पन्न गरिसक्यौँ। अब 39% चाहिँ हामी यो असार मसान्तसम्म काम गर्नको लागि हामी एकदम दिनरात गरेर खटिरहेको छौँ र सम्पन्न गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ।
पुल निर्माण भएसँगै व्यापारिक मार्गहरू खुल्नेछन् भने आवत जावतमा सहज हुनेछ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। तराई लगायत बाँकेका अधिकांश भूभागमा बाक्लो हुस्सु र कुहिरोले जनजीवन प्रभावित, चिसोबाट बच्न स्थानीय प्रशासनको आग्रह। महोत्तरीमा यस वर्ष उखु खेतीमा गिरावट, किसानले सरकारबाट पाउने करिब 22 करोड अनुदान रकम पाएनन्। र पथलैया वीरगञ्ज ड्राइपोर्ट व्यापारिक मार्गमा निर्माणाधीन 3 पुलको निर्माण कार्य तीव्र, निर्धारित समयमा सक्ने लक्ष्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।